नमस्ते, आज हामी नेपाली राजनीतिमा भएको एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जुन केही समय अघिसम्म असम्भव जस्तै लाग्थ्यो। आखिर कसरी एउटा भर्खरै खुलेको पार्टीले दशकौंदेखि जमेर बसेको राजनीतिक सिन्डिकेटलाई हल्लाएर सत्ताको शिखरसम्मको यात्रा तय गर्यो?
हो, आजको हाम्रो विश्लेषण यही प्रश्नको उत्तर खोज्नमा केन्द्रित रहनेछ। नो not again जस्तो सानो अभियानबाट सुरु भएको आन्दोलनले कसरी संसदमा झण्डै दुई तिहाईको विशाल बहुमत हासिल गर्यो? आउनुहोस्, यो राजनीतिक भूकम्पको गहिराईमा पुगेर हेरौँ।
यो स्क्रिनमा देखिएको चित्र कुनै सामान्य चुनावी नतिजा मात्रै होइन, यो त एउटा राजनीतिक भूकम्प नै हो। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ अरू पुराना स्थापित दलहरूको भन्दा कति धेरै माथि छ। यही प्रचण्ड जितले नेपालको राजनीतिमा वर्षौंदेखि चलिआएको शक्ति सन्तुलनलाई नै भताभुङ्ग पारिदियो।
ल, अब सुरु गरौँ हाम्रो विश्लेषणको पहिलो खण्डबाट। यो सब आखिर भयो कसरी? सडकमा उठेको एउटा सामान्य विरोधको नारा कसरी देशकै सबैभन्दा शक्तिशाली जनादेशमा बदलियो? यो कथा साँच्ची नै असाधारण छ।
हो, यो यात्राले नेपालको राजनीतिक नक्सा नै पुरै बदलिदिएको छ। तर यो बुझ्नु जरुरी छ कि यो केवल एउटा पार्टीको जित थिएन। यो त वर्षौंदेखिको यथास्थिति, भ्रष्टाचार र कुशासनप्रति जम्मा भएको जनआक्रोशको एक किसिमको विस्फोट थियो, जसले सिधै सत्ताको केन्द्रमा गएर धक्का दियो।
त्यसो भए यो विशाल जितको पछाडि के कस्ता कारणहरू थिए त? ल, अब कुरा गरौँ ती मुख्य तत्त्वहरूको जसले यो अभूतपूर्व नतिजालाई सम्भव बनायो। फेरि पनि यो रास्वपाको मात्र जित नभएर पुराना दलहरूप्रतिको सामूहिक निराशाको परिणाम थियो।
विश्लेषणहरूले मोटामोटी चारवटा मुख्य कारण औल्याएका छन्। पहिलो, युवा पुस्ता र प्रविधि। दोस्रो, पुराना दलहरूको असफलता। तेस्रो, मध्यम वर्गको उदय र चौथो, आशा जगाउने एउटा स्पष्ट एजेन्डा। यी चारवटै कुरा जब एकै ठाउँमा आए, तब एउटा यस्तो राजनीतिक आँधी बन्यो जसलाई कसैले रोक्न सकेन।
पहिलो कारणलाई हेरौँ, जेनजी अर्थात् युवा पुस्ता र प्रविधि। यसपालि पहिलो पटक भोट हाल्ने युवाहरूको संख्या ठूलो थियो। उनीहरूलाई नेताहरूको खोक्रो भाषणमा अब विश्वास थिएन। उनीहरूलाई चाहियो डेलिभरी अर्थात् परिणाम। अनि सोशल मिडियाले त झन जादु नै गर्यो। रास्वपाको कुरा हरेक घरको भान्सासम्म पुग्यो। अब दोस्रो महत्त्वपूर्ण कारण, पुराना दलहरूको असफलता। दशकौंदेखिको भ्रष्टाचार र नेताहरूको शैली देखेर जनतामा यति धेरै रिस थियो कि उनीहरूलाई अब टालटुल गर्ने सुधार चाहिएन। उनीहरूले त सिधै विस्थापन नै रोजे। यो मत परिवर्तनका लागि मात्र थिएन, पुरै व्यवस्था नै फाल्नका लागि थियो।
तेस्रो कारण अलि रोचक छ, मध्यम वर्गको उदय। जो मानिसहरू सामान्यतया राजनीतिबारे खासै बोल्दैनथे, सधैँ चुपचाप बस्थे, यसपालि उनीहरू नै निर्णायक बने। सहरिया र मध्यम वर्गले पहिलो पटक आफ्नो सामूहिक शक्तिको महत्व बुझे र परिवर्तनका लागि घरबाट निस्किएर मतदान केन्द्रसम्म पुगे।
र चौथो कारण थियो एउटा सरल तर शक्तिशाली एजेन्डा। रास्वपाले ठूला ठूला गफभन्दा पनि आम मानिसलाई छुने आधारभूत कुराहरू जस्तै राम्रो शिक्षा, सजिलो स्वास्थ्य सेवा र भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्यो। उनीहरूले जनतालाई भविष्यको एउटा राम्रो चित्र देखाए, जसले मानिसमा आशा जगायो।
ल, जित्न त जित्यो, तर के अबको बाटो सजिलो छ त? अब हाम्रो विश्लेषणको तेस्रो खण्डमा जाउँ, जहाँ हामी यो विशाल बहुमतले सँगै बोकेर ल्याएका चुनौती र जिम्मेवारीबारे कुरा गर्नेछौँ।
एउटा भनाइ छ नि, दुई तिहाईको बहुमत भनेको दुई धारे तरबार जस्तै हो। यसले विकास र सुधार गर्न अपार शक्ति त दिन्छ, तर यही शक्तिलाई सम्हाल्न सकिएन भने यसले आफैलाई पनि काट्न सक्छ। यो शक्ति अहंकार र पतनको कारण पनि बन्न सक्छ।
अब हेरौँ नयाँ सरकारले सामना गर्नुपर्ने मुख्य चार चुनौतीहरू। पहिलो, पार्टीलाई व्यक्तिकेन्द्रितबाट संस्थागत बनाउनु। दोस्रो, अनुभवको कमी। तेस्रो, शक्तिको अहंकारबाट बच्नु र चौथो, जटिल भू राजनीतिलाई सम्हाल्नु।
पहिलो र सबैभन्दा कठिन चुनौती त पार्टीलाई नै एउटा संस्था बनाउनु हो। अहिले यो पार्टी एउटा लहर वा व्यक्तिको भरमा चलेको जस्तो देखिन्छ। यसलाई देशभर संगठन भएको लोकतान्त्रिक पार्टी बनाउनु भनेको साँच्चै फलामको चिउरा चपाए जस्तै हो।
दोस्रो चुनौती, अनुभवको कमी। जोस र उत्साह हुनु राम्रो हो, तर देश चलाउन त्यतिले मात्रै कहाँ पुग्छ र? गहिरो नीतिगत ज्ञान, कानून बनाउने प्रक्रियाको अनुभव, यी सबै कुरा नयाँ नेताहरूले सिक्न पक्कै पनि समय लाग्छ।
तेस्रो चुनौती सायद सबैभन्दा खतरनाक छ, शक्तिको अहंकार।
नेपालको इतिहास नै साक्षी छ, जब कुनै पार्टीले बहुमत पाउँछ, कि त त्यसमा घमण्ड पलाउँछ, कि त भित्रै झगडा सुरु हुन्छ र आफै ढल्छ। रास्वपाले यो ऐतिहासिक चक्र तोड्न सक्छ कि सक्दैन, त्यो हेर्न बाँकी छ।
र अन्तिम चुनौती हो परराष्ट्र नीति। भारत, चीन र अमेरिका जस्ता शक्ति राष्ट्रहरूसँग सन्तुलन मिलाएर अघि बढ्नु भनेको साँच्चै भन्नुपर्दा डोरीमा हिँड्नु जस्तै हो। यो सन्तुलन कायम राख्नु नयाँ नेतृत्वको लागि सबैभन्दा ठूलो परीक्षा हुनेछ।
ल, अब विश्लेषणको अन्त्यतिर लागौं। भविष्यतर्फ हेरौं। यो ऐतिहासिक जीत एउटा वास्तविक अवसर हो वा केवल केही समयको लागि देखिएको एउटा भ्रम? देश अहिले एउटा निकै महत्त्वपूर्ण दोबाटोमा उभिएको छ।
यो भनाइले सबै कुराको सार बताउँछ। अहिलेको जीत एउटा अवसर हो, अन्तिम सत्य होइन। भन्नुको मतलब यो त केवल यात्राको सुरुवात हो, गन्तव्य होइन। अब लिइने हरेक कदमले नै यो अवसरको भविष्य निर्धारण गर्नेछ। यसलाई यसरी पनि बुझ्न सकिन्छ। जनताले एउटा खाली चेकमा सही गरेर रास्वपाको हातमा थमाइदिएका छन्, पूर्ण विश्वासका साथ। अब त्यो चेकमा कति रकम भरिन्छ, त्यो आउने केही महिना र वर्षहरूको कामले देखाउनेछ।
त्यसैले अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, जनताले दिएको यो विश्वासको चेक साटिन्छ कि बाउन्स हुन्छ? यो प्रश्नको जवाफ भविष्यले देला, तर एउटा कुरा पक्का छ, नेपालको राजनीति अब पहिले जस्तो पक्कै रहने छैन।